आजकल हैजाको बारेमा धेरै चर्चा भइरहेको बेलामा केही कुरा हामीले राख्न खोजेका हौँ। यो हैजा अहिले चारैतिर, खास गरी हाम्रो वीरगञ्ज क्षेत्रमा र वरिपरिको क्षेत्रमा धेरै फैलिएको देखिएको छ। हैजा खास गरेर यसलाई इङ्ग्लिसमा कोलेरा भनिन्छ र यो एउटा ब्याक्टेरिया जसको नाम हो भिब्रियो कोलेरी भन्ने ब्याक्टेरियाबाट हुन्छ। यो दुई टाइपको ब्याक्टेरिया हुन्छ, टाइप 1 र 0139 भन्ने ब्याक्टेरिया हुन्छ। खास गरी 01 नै आउटब्रेकको खास अहिलेको समयमा जुन चारैतिर फैलिएको छ त्यो एउटा कारण हो। पहिला पहिला देखिएको अनुसन्धानको हिसाबले टाइप 2 0139 भन्ने ब्याक्टेरिया एसियामा बढी पाइएको थियो, तर अहिलेको अनुसन्धानले के देखाइरहेछ भने टाइप 1 ले बढी चारैतिर फैलिएको छ। र अहिले यो सन्दर्भमा वीरगञ्जमा अहिले खास इन्भेस्टिगेसन गर्न सकिएको छैन, तर पनि अहिले हामी अनुमान गर्दा टाइप 1 नै होला भन्ने अनुमान गर्न सकिन्छ। अब यो हुने कारण के हो भने मोस्टली पानी हो। र अहिले मिथ के छ भने चारैतिर हल्ला अफवाह के हुन्छ भने कोरोना सरे जस्तै यो हावाबाट सर्छ या अरू केहीबाट सर्छ, त्यस्तो केही पनि होइन। यो तपाईँको दूषित पानी र खानपिनबाट सर्ने एउटा रोग हो, जुन एउटा एक अर्कोबाट सरिँदैन। यो खास गरी दूषित पानी पिउनाले र दूषित खाना खानाले सर्छ। अब दूषित पानी भन्नाले एकाएक किन आयो त समुदायमा भन्दाखेरि यो अहिले हाम्रो वीरगञ्जतिर पानीको केही दिन अगाडि हाहाकार भयो, ग्राउन्ड वाटर लेभल चारैतिर सकियो र यो हैमा लागेर भनौँ न कि चारैतिर एउटा ग्राउन्ड वाटरलाई त्यो बनाउनलाई बोरहोलहरू गरेर र कुनै अनुसन्धान बिना चारैतिर बोरहोल गर्यो र यो बोरिङहरूबाट पानी निकाल्यो र त्यसको सप्लाई नालाको थ्रु, पाइपको थ्रु गर्न सुरु गर्यो र त्यो लिकेजहरू भएर त्यसबाट यो दूषित पानी र नालाको पानी मिक्स भएर घर घरमा सप्लाई भयो र त्यही डाइरेक्ट पानी खाँदाखेरि मान्छेहरूमा यो हाहाकारी मचेर आयो। अब यसको उपाय, बच्ने उपाय के हो भने हामी डक्टरको हिसाबले भन्दाखेरि 3C भन्छौँ। अङ्ग्रेजी लेटरको तिनवटा सीलाई हामी मध्य नजर राखेर कुरा गर्छौँ। फर्स्ट सी भनेको क्लिन वाटर, भनेको सफा पानी, सफा पानी खाने र पानीलाई उमालेर नै खाने र घर परिवार बच्चा खास गरी बुढो मान्छेहरूमा सबैलाई अलिकति जसको इम्युनिटी लड्ने क्षमता के भन्छ त्यो रोगबाट लड्ने क्षमता कम भएपछि त्यस्तो मानिसमा हामीले अझै प्रभावकारी ढङ्गले पानीको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो पानी व्यवस्था गर्नलाई त्यसलाई उमालेर, सबभन्दा राम्रो उमालेर खाने र मुख धुँदा, अब खानाखेरि उमालेरै खाने, तर मुख धुँदा नुहाउँदा हामी त्यही पानी युज गर्छौँ र त्यही केही मात्रामा भित्र गएपछि त्यसले सानो मात्राको पानीले पनि इन्फेक्ट गर्न सक्ने हुन्छ। त्यसैले मुख धुँदा पनि कुल्ला गर्दा पनि त्यो सफा पानी नै युज गर्नुपर्ने हुन्छ। अर्को सीको मतलब हो क्लिनिङ ह्यान्ड्स, पटक पटक साबुन पानीले हात धुने, चाहे त्यो खाना बनाउनु अगाडि होस् र खानु अगाडि होस्, दिशा गरिसकेपछि होस्, सबै हरेक पल्ट हात धुने बानी बसाल्ने र सफा पानी र साबुन पानीले हात धुने बानी बसाल्नु पर्छ। र तेस्रो सी भनेको त्यसलाई हामीले क्लियर हेल्थ भन्छौँ, भन्दाखेरि अर्ली डिटेक्सन, त्यो चाँडैभन्दा चाँडै त्यसलाई पत्ता लगाएर यदि कसैलाई झाडा पखाला लागिरहेछ भने तुरन्त जीवनजल पानी जुन एकदम इजिली चारैतिर एभाइलेबल भएको पानी हामीले 1 लिटर पानीमा जीवनजल घोलेर खान सुरु गरिहाल्नुपर्छ। त्यसले के हुन्छ भने कोलेरामा के हुन्छ भने सिम्टम्स भनेको तुरुन्तै झाडा पखाला लाग्ने र एकदमै डिहाइड्रेसन, पानीको शरीरमा कमी हुने, त्यसले गर्दा तुरुन्तै मान्छे मर्न जान्छन्। त्यसैले तुरुन्तै जीवनजलको प्रयोग गर्ने र यदि पखाला रोकिरहेछ भने नजिकको हामीले अस्पतालमा तुरुन्तै यसको उपचार गराइहाल्नुपर्छ, डक्टरको सल्लाहमा, होइन कि धामी झाँक्री या कुनै अनपढ मान्छेको सल्लाह लिनु हुँदैन। त्यसैले 3C मा ध्यान दिने, सफा सुग्घर बस्ने, वरिपरि सफा सुग्घर राख्ने र डक्टरको सल्लाहमा त्यसको ट्रिटमेन्ट गर्ने।